निखाणां मुम्मैखाणां सर्वलोकं मैखाणां पुष्पमालां बिल्लपत्रं जन्योपवीतं वस्त्रं। हरि ओम जन्योपवीतं परमं पवित्रं तां धीरासा कवय उन्वयन्ति स्वाध्यो मनसा देवयन्तः। साम्ब सदाशिवाय नमो नमः। वस्त्रं समर्पयामि पुष्पमालां। माल्यादिनि सुगन्धिनि मालत्यादिनि वै प्रभु। मया माइक फुल चढाइदिनु छैन भने माल्यादिनि सुगन्धिनि माल।
अच्छा, यहाँनिर आज जुन प्रकारले होम हवादी गरिँदैछ नि है, यो के कारणले गरिँदैछ नि?
हजुर हजुर, यो चाहिँ हामीले विगत सालदेखि यो कोरोनाको महामारीमा जति पनि यो मानव समुदायलाई विश्वमै एउटा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ र त्यसले गर्दाखेरि जति पनि यो कोरोना वैश्विक महामारीबाट दिवंगत भएका मृतात्माको गोलोकधाम प्राप्ति होस्, उनीहरूको आत्माले शान्ति पाओस्, श्रेष्ठ गतिमा प्राप्त हुन् भन्नका लागि र जति पनि यो महामारीबाट अहिले विश्वमै जति पनि बिमारी छन्, कोही होम आइसोलेसन छन्, कोही सरकारी हस्पिटलमा छन्, कोही प्राइभेट हस्पिटलतिर बसेर उपचार लिइरहनु भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै साथसाथै यो जुन वैश्विक महामारी यो विश्वबाट नै शीघ्र अतिशीघ्र हराएर जाओस्, उन्मूलन होस् भन्ने कामना लिएर हामीले यो एक दिवसीय अनुष्ठान आयोजना गरेका हौँ।
यो आज मात्रै यो?
हजुर, आज मात्रै हो।
अच्छा, यो कुन कुन ठाउँलाई लिएर गर्दै हुनुहुन्छ?
यो हामीले यस्तो निर्दिष्ट ठाउँ होइन, सम्पूर्ण विश्व जगतलाई नै सुख शान्ति प्राप्त होस् र सबै बिमारीहरूले शीघ्र स्वास्थ्य लाभ गरून् र जति पनि दिवंगत आत्माहरूको परमगति प्राप्त होस् भनेर यो विश्वव्यापी शान्तिलाई सोचेर नै हामीले गरेका छौँ।
यहाँ आज कतिजना पण्डितहरू?
हामी पाठ गर्ने पण्डितहरू 51 छौँ र यो चाहिँ हामीले पुष्पाञ्जली सेवा समिति दार्जिलिङमा एउटा 2015देखि हामीले चलाइरहेका छौँ। त्यो पुष्पाञ्जली सेवा समितिद्वारा नै हामीले यो आयोजना गरेको हो र यसमा 51 ब्राह्मणहरू छन्। अनि हामीले श्रीमद् भागवत पाठ, वेद पाठ, सप्तशती चण्डी पाठ, रुद्र अभिषेक, रुद्री पाठ, महामृत्युञ्जय जप, शनि मृत्युञ्जय पाठ अनि हवन आदिको कार्य राखेका छौँ। र बेलुका हामीले 5-6 बजीको भित्रमा लक्षद्वीप भन्छ 1 लाख बत्ती प्रज्वलन गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। यो प्राय हामीले 6, 6:30 सम्मको कार्यक्रम हो आज।
बिहान कति बजीबाट सुरु हो?
बिहान हाम्रो 6 बजीदेखि नै, हिजोदेखि नै हामीले यो वेदी निर्माण गर्नु आयौँ र हाम्रो पूजा अर्चना चाहिँ बिहान 7:30देखि सुरु भएको। हामीले 6 बजीदेखि आएर बिहान तयारी गर्नु अलिकति टाइम लाग्यो होइन, र यो मौसमको कारणले पनि अलिकति ढिलो भयो, तर भगवान्को कृपाले आज दिन राम्रो भएर हामीलाई धेरै सहयोग भएको छ।
यो तपाईँहरूको बेलुका साँझ 6 बजीसम्म चाहिँ हुनेछ है।
हजुर हजुर
यहाँ पहाडवासी श्रद्धालु भक्तजनहरूलाई तपाईँहरू के मेसेज दिन चाहनुहुन्छ?
हजुर, हामी चाहिँ पहाडवासीलाई यही भन्न चाहन्छौँ कि यो हामीले जुन कामना लिएर जुन कार्य गरेका छौँ यो प्रत्येकलाई प्राप्त होस्, भगवान्को अनुग्रह होस् र सबैको घर परिवारमा सुख शान्ति होस्। र यो हवनले अलिकति के भने साइन्टिफिक कारण पनि छ यसको, जुन विभिन्न प्रकारका जडीबुटीहरू हवन गरिन्छ र यो हवनले चाहिँ पहाडवासी लगायत सम्पूर्ण विश्वमा नै एउटा पोजिटिभ भाइब्रेसन आओस् र यो जुन भाइरस छ यो हवनले गर्दा भाइरस पनि मर्न सहयोग गर्छ र शङ्ख घन्टीको ध्वनिले गर्दा पनि मसिनो मसिनो भाइरसहरू मर्छ भन्ने त्यो साइन्टिफिक प्रुभै छ। र सबैलाई नै घर परिवारमा सुख शान्ति होस् र यो रोगबाट सबैजना मुक्त हुन् भन्ने कामना लिएर हामीले गरेका छौँ। र पहाडवासीलाई के भन्न चाहन्छु भने अब जति पनि जनाले हामीलाई पनि सहयोग पनि अलिअलि गर्नुभएको छ र उहाँहरूले जो कामना लिएर गर्नुभएको छ त्यो उहाँहरूको कामना पूर्ण होस् र जति पनि मान्छेले अब घरमै बसेर यसलाई एउटा हाम्रो जुन कार्यक्रम सफल होस् भनेर प्रार्थना गर्नुभएको छ है, उहाँहरूको सबैको कामना पूर्ण होस्। र यो पनि भन्न चाहन्छु कि सबैले अब एउटा घरमा बसेर आफ्नो आफ्नो तरिकाले हैन, हिन्दू, मुस्लिम, इसाई, बुद्धिस्ट सबैले आफ्नो आफ्नो प्रकारले घरमा भगवानको ईश्वरको आराधना गरून् र सकेसम्म सकिन्छ भने जस्तो हिन्दूले सकिन्छ भने हवनहरू गरून् घरमा हैन, त्यसले हाम्रो प्राकृतिकलाई नै एउटा शुद्ध बनाएर जान्छ र सक्नेले हवनहरू गरून् र नसक्नेले मनले प्रार्थना गरून् र जप गरून्। र एउटा यो चाहिँ हाम्रो बसको कुरा होइन, यो भगवान्कै बसको कुरा हो, यो महामारीलाई निर्मूलन गर्नु र सबैले भगवान्प्रति नै समर्पित भएर चाहिँ आराधना गरून् भन्ने सन्देश चाहिँ म दिन चाहन्छु।
हजुरको शुभ नाम चाहिँ?
मेरो भवानी प्रसाद गुरागाई, म पुष्पाञ्जली सेवा समितिको कोषाध्यक्ष हो।
तपाईँ के हुनुहुन्छ? यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है। विशेष यो आज हवन गरिँदैछ नि है, के कारणले गरिँदैछ र तपाईँको छोटो एउटा परिचय दिएर सुरु गरिदिनुहोस् न।
सर्वप्रथम त जति पनि डिसिसिएन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सबैभन्दा पहिला स्वागत तथा अभिवादन गर्दै आदरणीय, सम्माननीय, अर्चनीय, वन्दनीय यत्रतत्रबाट यहाँ हवनमा पूजामा उपस्थित हुनुभएर आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण पुष्पाञ्जली सेवा समितिका सम्पूर्ण ब्राह्मणवर्ग, ब्राह्मण देवतावर्गलाई नमन गर्दै पुष्पाञ्जली सेवा समिति दार्जिलिङमा स्थापित भएको हामी ब्राह्मणहरूको जम्मा 120 भन्दा अलिक बेसी सङ्ख्यामा छौँ हामी र बजारका सहरका जति पनि पुरोहित वर्गलाई लिएर एउटा सङ्गठन लिएको पुष्पाञ्जली सेवा समिति हो। र अहिले हालैमा चाहिँ म परशुराम आचार्य दार्जिलिङ पुष्पाञ्जली सेवा समितिको सभापति छु। र हालैमा विश्वव्यापी महामारी कोभिडको त्रासले गर्दाखेरि जति पनि जसले पनि ज्यान गुमाउनु भयो र हामीलाई के समस्या थियो भनेदेखि चाहिँ हामीलाई फोन आउँछ कतिवटा कुरामा र हामी पनि जान सक्दैनौँ, सक्षम छैनौँ र गभर्मेन्टको प्रोटोकल पनि फलो गर्नै पर्यो। र त्यसले गर्दाखेरि चाहिँ हामीले सल्लाह गऱ्यौँ कि होइन, जति पनि हाम्रो यजमानहरू हुनुहुन्छ र यजमानहरूलाई दुःख पर्दाखेरि हामी उपस्थित हुन सकेनौँ र उहाँहरूलाई पहिलाबाटै हामी क्षमा माग्दै र हामीले 2 वर्ष जति भयो हामी त्यहाँ उपस्थित हुन सकेनौँ र कतिजनाको यो अर्धदैहिक कर्म पनि हुन सकेन र यदि हुन सकेको छैन भनेदेखि चाहिँ उहाँहरूले हामीले पहिलाबाटै सूचना पनि गरिसकेका थियौँ कि आएर फोटोहरू राखेर उहाँहरू यज्ञमा भाग लिन पनि सक्नुहुन्छ भनेर हामीले पहिलाबाट सूचना पनि दिएका थियौँ। र हामीले दार्जिलिङ महाकाल बाबाको स्थानमा हामीले गएर हवन गरौँ र यहाँ हामीले जम्मा श्रीमद् भागवत महापुराण, सप्तशती चण्डी, रुद्राक्षाध्यायी लिएर महामृत्युञ्जय गीता पाठ सबै गरिरहेका छौँ। र महाकाल बाबामा हामीले किन अरू पनि हामीले धेरै जग्गाहरू सोच्यौँ, तर के भनिएको छ भनेदेखि चाहिँ जुन जग्गामा चाहिँ ईशान कोणमा जसको मन्दिर छन्, जुन जग्गाको जुन स्थानको चाहिँ ईशान कोणमा मन्दिर छन् भनेदेखि चाहिँ त्यो जग्गालाई कुनै पनि त्रासबाट उन्मूलन पार्नको लागि चाहिँ स्वयं भगवान सक्षम हुनुहुन्छ। ईशान कोणमा भए जसको मन्दिर छ भने चाहिँ त्यो जग्गा त्यति हानि पुग्दैन। र दार्जिलिङको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ, वास्तुको दृष्टिकोणले हेर्दाखेरि चाहिँ दार्जिलिङ महाकाल बाबा चाहिँ दार्जिलिङको ईशान कोणमा हुनुहुन्छ। त्यसै कारणले गर्दा कतिवटा महामारी आए पनि दार्जिलिङमा त्यस्तो त्रासबाट उन्मुक्ति मिल्छ भनेर हामी विश्वस्त छौँ। र जति पनि हाम्रो दार्जिलिङ भेग अथवा बाहिर बसेर टेक्नोलोजीको सहायताद्वारा जसले पनि यज्ञमा सहभागी गर्दै हुनुहुन्छ र जसले लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूको पनि सबै मनोकामना परिपूर्ण भएर जाउन्। जो दिवंगत प्रेतात्माहरू हुन्छ, पितृआत्माहरू हुन्छ, मन्त्रको शक्तिद्वारा जति पनि पुराणको शक्तिद्वारा शब्द शब्द शैली शैली श्रवण गर्दै गर्दै मोक्षगति प्राप्त गरून् भन्ने मनोकामनाको साथमा एवं जति पनि महामारीले त्रसित हुनुहुन्छ, बिमारी हुनुहुन्छ, जो आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूको पनि सबै मनोकामना सूर्य नवग्रह शान्त रहन् भन्ने मनोकामनाको साथमा दार्जिलिङ महाकाल बाबाको समीपमा हामीले यो यज्ञ गरिरहेका छौँ र यज्ञको सहायताद्वारा मन्त्रको शक्तिद्वारा समस्त रोगबाट मुक्तिगति प्राप्त गर्नु भन्ने मनोकामना राख्दछौँ। पुष्पाञ्जली सेवा समितिको तर्फबाट र हामी समस्त दार्जिलिङ ब्राह्मणको तर्फबाट, पुरोहित जति पनि हामी पुरोहित छौँ सबैको तर्फबाट हामी यही मनोकामना राख्दछौँ।
तपाईँले भर्खर मात्र भन्नुहुँदै थियो महामारीलाई लिएर है यो हवन गरेको भनेर है, यो महामारीको चपेटमा आएका दिवंगत भएका परिवारहरू पक्षहरू आज कतिको यहाँनिर सामेल भएका थिए यस हवन?
हजुर, हामीले पहिला पूर्वबाट हामीले सूचना दिइरहेका थियौँ र यहाँ धेरै आउनुभएको छ र जति पनि दिवंगत प्रेतात्मा दिवंगत हुनुभएका पितृहरू हुनुहुन्छ उहाँहरूका परिवारहरू धेरै आउनुभएको छ र उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। र कसैले जे सक्नुभएको छ उहाँहरूले हामी आउन नसके पनि हाम्रो पितृहरूको नाममा गरिदिनुहोस् भनेर नामसहितको जनाले फोटो पनि पठाउनु भएको छ।
यो आज मात्रै कार्यक्रम रहेको छ कि अन्य दिनमा पनि गर्ने कुनै सोच राख्नु भएको छ?
हामीले खासमा सोच्न चाहिँ 7 दिनको सोच राखेर गरेका थियौँ र 7 दिनको सोचमा चाहिँ हामीलाई के भयो भनेदेखि चाहिँ हामीले कतिवटा चाहिँ गभर्मेन्टको प्रोटोकल फलो गर्नुपर्दछ र हामीले थानाबाट पर्मिसन नपाइकन चाहिँ हामी यो नगर्नेवालै थियौँ र हामीलाई चाहिँ हामीले 7 दिन गरौँ भन्दाखेरि चाहिँ हामीलाई थानाबाट एउटा गभर्मेन्टको प्रोटोकल अनुसारले चाहिँ होइन तपाईँहरूले 7 दिनसम्म गर्नु सक्नुहुन्न, त फेरि हामी तपाईँलाई फेरि दिन्छौँ, अनि तपाईँहरूले फेरि गर्नुहोस्, नेक्स्ट टाइम गर्नुहोस् र अहिले चाहिँ तपाईँहरूले एक दिन गर्नुहोस् न, अनि जब अलिकति शान्ति हुन्छ त्यहाँबाट फेरि तपाईँहरूले गर्नु सक्नुहुन्छ भनेर भन्दा चाहिँ हामी फेरि पर्मिसन बिना हामी नगर्ने भनेर चाहिँ हामी पर्मिसन लिएरै मात्रै हामीले एकै दिनका मात्र हामीले प्रोग्राम गरेका छौँ।
यदि पर्मिसन दिएको खण्डमा फेरि पनि तपाईँ?
यदि हामी पर्मिसन दिएको खण्डमा हामीले त अझै कस्तो सोचेको छौँ भने त हामीले यो त सुरुवात मात्रै हो। हामीले आजभन्दा पहिला पनि त्यस्तो पूजा गर्थ्यौँ तर हामी पर्मिसन बिना पर्मिसन लिनु पर्थेन रहेछ, हामीलाई यो पनि थाहा थिएन। र हामी चाहिँ के चाहन्छौँ भनेदेखि चाहिँ हामीलाई पनि प्रशासनले पनि साथ दियोस् र हामी पनि प्रशासनलाई साथ दिन्छौँ र हामी पर्मिसन लिएरै मात्र गर्न चाहन्छौँ, किनभने गभर्मेन्टको एउटा प्रोटोकल फलो गर्नैपर्छ, किनभने विश्व महामारीको यो त्रासले गर्दाखेरि हामी पनि प्रशासनलाई साथ दिन्छौँ र हामीलाई पनि प्रशासनले साथ दियो भनेदेखि चाहिँ हामी यो मात्र, यो त हाम्रो आज एक दिनको मात्र, हामीले त्यस्तो केही ठुलो बृहत गर्न सोचेकै थिएनौँ र गरौँ भन्दा भन्दै भएको प्रोग्राम हो र एकदमै छिटो समयमा गर्नु परेको कारणले गर्दा हामीले धेरै सूचना गर्न सकेनौँ र हामीमा 120 जना मेम्बरहरूदेखि 120देखि 150 जना छौँ र यतिमा एकजना बराबर 100 जना 200 जना जजमान त हुन्छै हुन्छन् र ठुलो सङ्ख्यामा जुन यजमानहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सूचना दिन सकेनौँ र हामीले फोन मार्फत हुनु गर्दाखेरि पनि यहाँ आज धेरै हामीले सम्हाल्न सकिरहेका छैनौँ, जसको नाम लिएर पनि हामी नाम लिन पनि सक्दैनौँ। र अब उपरान्त चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि चाहिँ हिजो मात्र नै भन्दैन थियो होइन, हामीले 7 दिन प्रोग्राम गर्नु पर्थ्यो, एकदमै कम्ती भयो भनेर यजमानको बारेमा पुरा फोनहरू आयो क्या हामीलाई। र हामीले चाहिँ के सोचेका छौँ भनेदेखि चाहिँ हामीलाई प्रशासनले साथ दियो भनेदेखि चाहिँ यो पश्चात चाहिँ हामी एउटा ठुलो बृहत रूपमा सक्यौँ भनेदेखि चाहिँ हामी चौरस्तामा पनि ठुलो एउटा सबै प्रेत आत्माहरूको मुक्तिको लागि श्रीमद् भागवत महापुराण र 18 पुराणको साथसाथमा हामी पुराण लगाउँदै गरौँ भनेर हामीले मनोकामना गरिरहेका छौँ र सबै समितिका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि सल्लाह गरिरहनु भएको छ।